नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। मेरो यस भिडियोलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला, लाइक पनि गर्न भने नबिर्सनुहोला। आज पनि म तपाईहरुलाई योभन्दा अघिल्लो च्याप्टरको टेफमा के कस्ता वाक्यहरू जोडियो भने कस्ता खालका वाक्यहरू बन्छ भन्ने कुराहरू सिकाउन गइरहेको छु। यसको बारेमा लेसन 14 मा रहेको छ। हामीहरू भने बेसिकमै सिक्दैछौँ। जो घरमै बसेर पनि अनलाइन क्लास लिइराख्नु भएको छ उहाँहरूलाई पनि एकदमै महत्त्वपूर्ण रहनेछ। अब म तपाईहरुलाई सिधै टपिक्सतिर लैजान्छु। हेरौँ, टेफर्म भनेको हामीले योभन्दा अघिल्लो च्याप्टरमा पढिसक्यौँ। टेफर्म भनेको एर, गएर, खाएर, पिएर भन्ने अर्थ जनाउँछ भनेर सिकिसकेका छौँ। अब त्यो शब्दहरूमा कस्ता कस्ता वाक्यहरू जोडियो भने कस्तो अर्थ लगाउन सकिन्छ यसको बारेमा हेर्न गइरहेका छौँ। हामी हेरौँ टेफर्म प्लस कुडासाई है। कुडासाई भनेको गर्नुहोस्, खानुहोस् भन्ने अर्थ जनाउँछ भनेर यहाँ नोट पनि छ। यसको अर्थ गर्नुहोस् अथवा खानुहोस्, पिउनुहोस्, काम गर्नुहोस् भन्नु पर्यो भने तपाईहरुले भर्बलाई टे फर्ममा लिएर कुडासाई भन्ने वाक्य जोड्न पर्ने हुन्छ। म तपाईहरुलाई उदाहरणहरू पनि देखाउँछु। जस्तै यो पहिलो ग्रुप भर्ब दुईवटा छ है, सेकेन्ड ग्रुप भर्ब दुईवटा र थर्ड ग्रुप भर्ब यो हो है त। यसलाई टे फर्ममा बदल्ने तरिकाहरू एकचोटि रिभिजन पनि गरौँ। हेरौँ, खाऊ, खाऊ भनेको किन्नु, यसलाई मास फर्ममा बोल्दाखेरि खाइमास भनेर सिक्नुभएको छ तपाईँहरू। यो दुईटा भनेको एउटै हो, यो मास फर्ममा चेन्ज भएको है। कतिपय साथीहरूले मास फर्मबाट टे फर्म बनाउन सिक्नुभएको छ अथवा जिरो मिनिङबाट टे फर्म पनि बनाउन सिक्नुभएको छ। तपाईँहरू यसमा कन्फ्युजन हुनुहुन्छ भने मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ, मास फर्मबाट टे फर्म बनाउने तरिका र जिरो मिनिङबाट टे फर्म बनाउने तरिका। अब हेरौँ, खाऊ भन्ने शब्द चाहिँ खात्ते है। जस्तै उ चुरु शब्दको अन्त्यमा उ आएको छ भने सानो चुरो लगाइन्थ्यो खात्ते। नोमु नोन्दे हैन, ताबेरु ताबेते। यदि सेकेन्ड ग्रुपको भर्ब छ भने अन्तिमको शब्द रुलाई हटाएर टे गरिन्छ अथवा यो मास भन्ने शब्दलाई हटाएर टे गरिन्छ भनेर चाहिँ हामीले सिकेका छौँ। ओकिरु भन्ने शब्दलाई ओकिते। त्यसपछि थर्ड ग्रुप भर्बलाई कुरु अथवा किमास, कुरुलाई किमास भन्ने शब्दमा बदलिन्छ मास फर्ममा हैन। कुरुलाई टे फर्ममा किते भन्ने गर्ने हो। सुरु भन्ने शब्दलाई सिते अथवा सिमासलाई सिते, किमासलाई किते भन्न पनि सक्नुहुन्छ, तपाईलाई जुन सजिलो लाग्छ। त्यसपछि सिगोटो सुरु अथवा सिगोटो सिमास, यो शब्दलाई टे फर्ममा सिगोटो सिते। अब हामीले टे फर्ममा बदलिसक्यौँ हैन। त्यसको पछाडि कुडासाई भन्ने शब्द थपियो है। कुडासाई भन्ने शब्द थपियो भने खात्ते कुडासाई, यहाँ किन्नु छ भने यहाँनिर किन्नुहोस् भन्ने शब्दमा गइसक्यो है। खात्ते कुडासाई भनेको किन्नुहोस्, नोमो भनेको पिउनु, नोन्दे कुडासाई पिउनुहोस्, ताबेरु खानु, ताबेते कुडासाई खानुहोस् है। ओकिरु उठ्नु, ओकिते कुडासाई उठ्नुहोस् हैन। कुरु अथवा किमास आउनु, टेफमा किते कुडासाई, किते कुडासाई भनेको आउनुहोस् भन्ने हुन्छ। सिमास अथवा सुरु सिते कुडासाई गर्नुहोस्, सिगोटो सुरु सिगोटो सिते कुडासाई काम गर्नुहोस्। अब तपाईले सायद बुझिसक्नुभयो होला। नम्बर 1 मा टे फर्मको पछाडि कुडासाई भन्ने शब्द थपियो भने गर्नुहोस्, खानुहोस् भन्ने हुने रहेछ भन्ने कुरा बुझ्नुहोला है त। अब फेरि 2 नम्बरको उदाहरण पनि हेरौँ। टे फर्ममा इमास, यसको जिरो मिनिङ हो यो इरु भन्ने चाहिँ है, इरु। टे फर्ममा इमास भन्ने शब्द लगाइयो भने यसको अर्थ हुन्छ गर्दैछु, खाँदैछु अथवा खाइरहेको छु, गरिरहेको छु। म अहिले तपाईँहरूलाई जापानिज भाषा सिकाइरहेको छु भन्न मिल्छ। यो भनेको अपूर्ण वर्तमानकालको वाक्य बन्ने रहेछ भनेर पनि बुझ्न सक्नुहुनेछ। अब तपाईँहरूले बुझिसक्नुभयो यहाँसम्म टे फर्ममा लगिसकेको अवस्था छ हैन। यसको पछाडि इमास अथवा इरु भन्ने शब्द यसैको यो जेरो मिनिङ लगाइयो भने किन्दैछु अथवा किनिरहेको छु भन्ने अर्थ दिने रहेछ। खात्ते इमास, नोन्दे इमास भनेको पिउँदैछु, ओच्याओ नोन्दे इमास चिया पिउँदैछु हैन। ताबेते इरु अथवा ताबेते इमास, यसलाई हटाएर हामी इमास भन्ने शब्द पनि राख्न सकिन्छ, त्यस्तो कन्फ्युजन छैन है त।
खाँदैछु, ओकिते इमास उठ्दैछु, किते इमास आउँदैछु, सिते इमास गर्दैछु, सिगोटो सिते इमास काम गर्दैछु। अब तपाईले बुझिसक्नुभयो होला टे फर्ममा इमास भन्ने शब्द जोडियो भने कस्तो खालको अर्थ दिने रहेछ, गर्दैछु, खाँदैछु भन्ने अर्थ दिने रहेछ भन्ने कुरा बुझ्न पर्यो। ल अब हेरौँ नम्बर 3 मा टे फर्ममा इमासिता है त। इमासिता भन्ने शब्द लगायो भने यसको अर्थ हुन्छ गर्दै थिए, खाँदै थिए, पिउँदै थिए, अध्ययन गर्दै थिए जस्ता अर्थहरू यसले दिने रहेछ। भन्नुको मतलब अपूर्ण भूतकालको वाक्यहरू बन्ने रहेछ भन्ने कुरा बुझ्नुहोला। अब हेरौँ यसको उदाहरणहरूबाट। यहाँनिर छ टे फर्म है। टे फर्मको पछाडि इमासिता भन्ने शब्द जोडियो, खाते इमासिता, खाऊ भनेको किन्नु है, इमासिता थपियो होइन, खाते इमासिता किन्दै थिए। मैले हिजो कफी किन्दै थिएँ होइन, मैले हिजो स्याउ किन्दै थिएँ भन्न पर्यो भने इमासिता थप्न पर्ने रहेछ टे फर्ममा। नोन्दे इमासिता पिउँदै थिए, ताबेते इमासिता खाँदै थिए, ओकिते इमासिता उठ्दै थिए, किते इमासिता आउँदै थिए, सिते इमासिता गर्दै थिए र सिगोटो सिते इमासिता काम गर्दै थिए है। अब तपाईले बुझिसक्नुभयो होला टे फर्ममा इमासिता भन्ने शब्द लगायो भने कस्तो बन्छ। गर्दै थिए, खाँदै थिए, पिउँदै थिए है, मैले जापानी भाषा अध्ययन गर्दै थिएँ हैन, साथीसँग कुरा गर्दै थिएँ भन्ने जस्ताहरू शब्दहरू चाहिँ यसरी बनाउन सकिने रहेछ भन्ने कुरा दिमागमा सेट गर्नुहोला। अब फेरि हेरौँ अर्को स्टेप है, नम्बर 4 मा टे फर्मको पछाडि मोइदेश, मोइदेश भन्ने शब्द लगायो भने यसको अर्थ हुन्छ गरे पनि हुन्छ, खाए पनि हुन्छ, पिए पनि हुन्छ, सुते पनि हुन्छ भन्ने अर्थ दिने रहेछ। अब हेरौँ यसको टे फर्म यहाँनिर छ। अब टे फर्मको पछाडि मोइदेश भन्ने शब्द जोडियो, कस्तो अर्थहरू दिने रहेछ हेर्दै जाउँ। खाते मोइदेश, खाऊ भनेको किन्नु अथवा खाइमास भनेको किन्छु भन्न खोजेको है, तपाईहरुलाई थाहा नै छ। खाते मोइदेश किने पनि हुन्छ, नोन्दे मोइदेश पिए पनि हुन्छ, ताबेते मोइदेश खाए पनि हुन्छ, होकिते मोइदेश उठे पनि हुन्छ, किते मोइदेश आए पनि हुन्छ, सिते मोइदेश गरे पनि हुन्छ र सिगोटो सिते मोइदेश भनेको काम गरे पनि हुन्छ। जस्तै एउटा बच्चाले म कार्टुन हेर्न सक्छु भनेर भन्यो क्वेसन, उसको प्यारेन्ट्सले कस्तो जवाब दिन्छ, हुन्छ हेरे पनि हुन्छ भनेर अनुमति दिने फर्म रहेछ भन्ने कुरा बुझ्न पर्यो है त। त्यही फर्ममा मोइदेश भन्ने शब्द लगायो भने गरे पनि हुन्छ, खाए पनि हुन्छ भन्ने रहेछ भन्ने कुरा बुझ्नु होला। अब फेरि हेरौँ पाँचौँ नम्बरमा टे फर्मको पछाडि मोइदेशका, योभन्दा अगाडिको शब्दमा चाहिँ मोइदेश मात्र थियो हैन, अहिले फेरि का पनि जोडियो है। का जोडियो भने कस्तो खालको अर्थ दिने रहेछ हेरौँ। यसको अर्थ हुन्छ गर्न सक्छु, खान सक्छु, पिउन सक्छु, जान सक्छु है जस्तो अर्थ दिने रहेछ। एउटा अनुमति मागेको हो। जस्तै यो काम गर्न सक्छु, मैले नाच गर्न सक्छु भन्न खोजेको चाहिँ होइन है, यो चाहिँ अनुमति मागेको भन्ने कुरा बुझ्नु पर्यो। जस्तै म बाहिर जान सक्छु हैन, म भोलि आउन सक्छु जस्ता अर्थहरू यसले दिएको हो। जस्तै यहाँ हेरौँ, खाते मोइदेशका, खाते मोइदेशका किन्नुलाई किन्न सक्छु, मैले भोलि फुटबल किन्न सक्छु र भन्न खोजेको है। नोन्दे मोइदेशका पिउन सक्छु, तापेते मोइदेशका खान सक्छु, उकिते मोइदेशका उठ्न सक्छु, किते मोइदेशका आउन सक्छु, पर्सि आउन सक्छु भन्न सकिन्छ। आसात्ते किते मोइदेशका भन्न सकिन्छ है त। सिते मोइदेशका गर्न सक्छु, सिकुटो सिते मोइदेशका काम गर्न सक्छु, मैले यो कम्पनीमा काम गर्न सक्छु भन्नुपर्दा यो शब्द बनाउने। वाताशी वा कोनो काइसा नि सिगोटो सिते मोइदेशका है, मैले यो कम्पनीमा काम गर्न सक्छु भन्ने शब्द बनाउनु पर्यो भने यसरी बताउने हो तपाईहरुले। अब तपाईहरुले बुझिसक्नुभयो होला टे फर्ममा मोइदेशका लगायो भने के गर्ने र मोइदेश मात्रै लगायो भने के गर्ने है त। अब हेरौँ 6 नम्बरमा टे फर्मको पछाडि वा इकिमासेन, लेख्दाखेरि हा लेखे पनि उच्चारण गर्दा वा भनेर गर्नुपर्ने हुन्छ। वा इकिमासेन यसको अर्थ हुन्छ गर्न मनाइ छ, खान मनाइ छ है त, पिउन मनाइ छ, जान मनाइ छ जस्ता शब्दहरू चाहिँ योबाट बनाउनु पर्ने रहेछ। अब हेरौँ यसको उदाहरणहरू। खाऊ किन्नु है, खाऊ अथवा खाइमास भने किन्नु भन्ने शब्दलाई खात्ते वा इकेमासेन किन्न मनाइ छ, नोन्दे वा इकेमासेन पिउन मनाइ छ, ताबेते वा इकेमासेन खान मनाइ छ, ओकिते वा इकेमासेन उठ्न मनाइ छ, किते वा इकेमासेन आउन मनाइ छ, सिते वा इकेमासेन गर्न मनाइ छ, सिगोटो सिते वा इकेमासेन काम गर्न मनाइ छ। तपाईहरुले चाहिँ यो वर्बलाई चाहिँ यो टे फर्म बनाउने कुरामा महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरा बुझ्न पर्यो। त्यस पछाडि त यो वा इकेमासेन अथवा अन्य कन्टेन्टहरू जोड्दै जाने हो भन्ने कुरा पनि बुझ्नुहोला। अब फेरि हामी नेक्स्ट टपिक्स पनि हेर्छौँ। नम्बर 7 मा टे फर्मको पछाडि कारा है त, कारा जोडियो भने गरेपछि, खाएपछि भन्ने हुने रहेछ। पिएपछि, अध्ययन गरेपछि भन्ने शब्दहरू चाहिँ योबाट बनाउनु पर्ने रहेछ। अब यसको उदाहरण पनि हेरौँ। खात्ते कारा किनेपछि, नोमुलाई नोन्दे कारा पिएपछि, ताबेते कारा खाएपछि, ओगिते कारा उठेपछि, किते कारा आएपछि, सितेकारा गरेपछि, सिगोटो सितेकारा काम गरेपछि, बेन्क्यो सितेकारा अध्ययन गरेपछि, हाना सितेकारा कुरा गरेपछि। यसरी चाहिँ तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। गरेपछि, खाएपछि भन्नु पर्यो भने टे फर्मको पछाडि कारा भन्ने शब्द लगाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्नुहोला।